राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल र जर्मनीविचको सम्बन्ध अझ घनिष्ठ हुने विश्वास व्यक्त गर्नुभएको छ। जर्मनीका राष्ट्रपति फ्राङ्क वाल्टर स्टाइनमायरसँग बर्लिन स्थित राष्ट्रपति भवनमा भएको द्विपक्षीय भेटवार्तामा राष्ट्रपति पौडेलले आपसी सम्बन्ध अझ घनिष्ठ हुने विश्वास व्यक्त गर्नुभएको हो। जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा गएका राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति स्टाइनमायर बीच बर्लिनमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका अवसरमा राष्ट्रपति पौडेलले सोशलिस्ट इन्टरनेसनल तथा प्रोग्रेसिभ एलायन्स जस्ता संस्थाहरू सामाजिक न्याय, मानवाधिकार, लोकतन्त्र, कानुनी राज्य तथा स्वतन्त्रता लगायतका लागि विश्व स्तरमा अझ क्रियाशील रहनुपर्छ भन्ने उल्लेख गर्नुभयो। नेपाल दिगो शान्ति, स्थायित्व र विकासको राष्ट्रिय आकांक्षा हासिल गर्न नेपाल तल्लीन रहेको भन्दै राष्ट्रपति पौडेलले नेपालको शान्ति प्रक्रियामा जर्मनीबाट प्राप्त सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। द्विपक्षीय भेटवार्तामा राष्ट्रपति पौडेलले सहभागितामूलक र समावेशी लोकतन्त्र, मानव अधिकार, मौलिक अधिकार, लैङ्गिक समानता, जलवायु परिवर्तन जस्ता धेरै सामाजिक आर्थिक मुद्दाहरूमा दुई देशबीच अन्तर्राष्ट्रिय मञ्चहरूमा समान धारणा रहेको बताउनुभयो। नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन प्रयासरत रहेको र यसलाई समस्या रहित दिगो तथा परिवर्तनीय बनाउन आवश्यक भएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले यसको लागि नेपाललाई स्रोत, साधन, प्रविधि, लगानी तथा आर्थिक सहकार्यको आवश्यकता रहेको बताउनुभयो। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपति पौडेलको यो पहिलो भ्रमण हो। द्विपक्षीय भेटवार्ता अघि राष्ट्रपति पौडेललाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर शनिबार जर्मनी पुगेका हुन्। राष्ट्रपति पौडेल बुधबार नेपाल फर्कने कार्यक्रम रहेको छ।